दर्शकबिनहरू, अब साँच्चैकै राम दोषी थिए त? अब रामले सजाय पाउलान् त? आउनुहोस्, यस बारेमा केही कुराकानी गर्नेछौँ। त्योभन्दा पहिले हजुरहरूलाई बुहारी सिरियल एकदमै मनपर्छ भने त्यसको लागि अवश्य पनि एक लाइक र सब्सक्राइब गर्नुहुन्छ भन्ने आशा राख्दै आजको मेन विषयतर्फ लागौँ। दर्शकबिनहरू, मालती दिन दिन हरेक दिन आएर पूजालाई भड्काउँदै र पूजाको घर परिवारलाई भड्काउँदै रामलाई जेल हाल्नेसम्म षड्यन्त्र गरेकी थिइन् र जेल गएका छन्। मालतीले हरेक दिन हरेक दिन रामलाई दोषी देखाएर पूजाको नजरमा राम एकदमै गलत भएका छन्। रामले भने एकदमै मन दुखाएका छन्। पूजाले भनेकी छिन्, त मेरो आफ्नै दाइ होइन, त्यसैले त मलाई यस्तो अवस्थामा पुर्याइस् भनेर रामको एकदमै मन दुखाएकी छिन्। तर पूजालाई के थाहा राम निर्दोष छन् भनेर, सबै चाल यही मालतीको हो भनेर। रामले पूजालाई एकदमै माया गर्थे। रामले सबभन्दा माया गर्ने त्यही पूजालाई हो। तर अहिले पूजाले भने एकदम घृणा गरिरहेकी छिन् रामलाई, आफ्नो नजिक छेउमा पर्न दिएकी छैनन्। यसो गरेकी होलिन् त? यसो गर्नुमा मालतीको ठुलो हात छ। हरेक दिन रामको नराम्रो नराम्रो झुटो आरोप लगाइसकेपछि पूजाले पनि मालतीको कुरामा विश्वास गरी रामलाई एकदमै घृणा गरिरहेकी छिन्। दर्शकबिनहरू, अब राम निर्दोष साबित हुनुपर्छ भन्ने जतिले कमेन्टमा राम लेख्न नभुल्नुहोला भन्दै भन्दै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।